राइट गाइज, आज खै के के भइरहेको छ है। सो आज हल्का मिस्टेक भइरहेको छ, सबैजना साथीहरूले चाहिँ एकदमै I'm really sorry है। कहाँ चाहिँ राम्रो हुन्छ म हेर्दैछु है। राइट, यहाँ चाहिँ ठिक होला सायद। ओके है, आज एकजना साथी आउनुभएको छ। राइट, हामी चाहिँ अब आज कुराकानी गर्दैछौँ। अलिकति प्रब्लम भइरहेको छ नेटमा र ब्रदर आज अलिकति कन्फ्युज हुनुभएको छ होइन, त्यो जोइन हुनुको लागि। उहाँ चाहिँ अब मैले एकदमै क्लियरली बुझाइदिएको छु। आज तपाईँहरूको माझमा चाहिँ मैले लिएर आएको छु one of the most popular actor भन्नुहुन्छ कि कमेडियन भन्नुहुन्छ कि, उहाँको चाहिँ आफ्नो एउटा छुट्टै आइडेन्टिटी रहेको छ। बुद्धि तामाङजीलाई चाहिँ म आज लिएर आएको छु। आज हाम्रो लाइफमा बिजी लाइफ सो तपाईँहरूले हेर्दै हुनुहुन्छ र म छु तपाईँको साथमा तपाईँको रेगुलर भन्नुपर्दा नि है, बिजी लाइफ सो चलाउने तपाईँको होस्ट रहेको छु बिजी ब्रो है त। तपाईँहरूको माया ममता सपोर्ट चाहिँ चाहिन्छ मलाई। यो लाइभ भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु होला है त, अझ धेरै ठाउँमा सेयर गर्नु होला है, धेरैभन्दा धेरै है त। अब उहाँलाई चाहिँ म एकैछिनमा चाहिँ जोइन गर्दैछु है, एकैछिनमा म उहाँलाई चाहिँ जोइन गर्ने कोसिस गर्दैछु। मेरो साउन्ड क्वालिटी भिडियो कस्तो आइरहेको छ प्लिज मलाई भन्नु होला है त। ल सबैजना साथीहरूले साउन्ड क्वालिटी अनि भिडियोहरू कस्तो आइरहेको छ मलाई एकचोटि म्यासेजबाट चाहिँ इन्फर्म गर्नु त ल सबैजना साथीहरूले। राइट है, सबैजना साथीहरूले एकचोटि म्यासेजबाट चाहिँ मलाई इन्फर्म गर्नु होला है। राइट है, तपाईँहरूसँग पनि बुद्धि तामाङजीलाई चाहिँ कुनै पनि क्वेसनहरू तपाईँहरू गर्न चाहनुहुन्छ, बुद्धि तामाङजीसँग चाहिँ कुनै पनि आफ्नो मनमा लागेको कुराहरू र उहाँको लाइफमा चाहिँ त्यस्तो एउटा हुन्छ नि सिक्रेटहरू के जान्न मन लागेको छ भने तपाईँले मलाई चाहिँ म्यासेज अथवा कमेन्टमा चाहिँ आएर तपाईँले चाहिँ आफ्नो कुराहरू आफ्नो क्वेसनहरू चाहिँ राख्न सक्नुहुन्छ। म उहाँलाई चाहिँ यही लाइभ मार्फत चाहिँ म उहाँलाई चाहिँ सोध्नेछु है, उहाँको लाइफमा चाहिँ के कस्तो छ त्यस्तो सिक्रेटहरू होइन, लाइफमा चाहिँ उहाँले के कस्तो उतार चढावहरू चाहिँ गर्नुभयो, त्यो सबै कुराहरू चाहिँ म तपाईँहरूको साइडबाट चाहिँ उहाँसँग चाहिँ सोध्ने कोसिस गर्नेछु है त। ल सो यदि तपाईँहरू पनि हामीसँग जोडेर उहाँसँग के कुरा गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। राइट है, ब्रदरलाई म जोइन गर्ने कोसिस गर्दैछु है। उहाँ चाहिँ let's hope अहिले भने चाहिँ हामी अब उहाँलाई चाहिँ जोइन गर्न सक्छौँ होला। राइट है, अरू साथीहरू चाहिँ उहाँ नआउन्जेल चाहिँ मसँग कुराकानी गर्न चाहनुहुन्छ भने पनि कुराकानी गर्न सक्नुहुन्छ है त। ल साथीहरू, तपाईँहरू मसँग कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि मसँग चाहिँ कमेन्ट मार्फत चाहिँ कुराकानी गर्न सक्नुहुन्छ है। I think उहाँ चाहिँ हल्का कन्फ्युज हुनुभयो होला जस्तो लागिरहेको छ मलाई। ओके, रेणुजी आउनुभयो रहेछ लाइभमा। ओके, प्रलभ पराजुली welcome छ है प्रलभलाई पनि। र आज हामी चाहिँ Buddhi Tamang one of the most popular name रहेको छ, हाइट भन्ने एउटा थेगोको एकदमै पपुलर नेम रहेको छ अल नेपालमा चाहिँ। अनि धेरैजनाहरूको उहाँ चाहिँ एउटा आइडल पनि हुनुहुन्छ। आज उहाँलाई चाहिँ हामीले चाहिँ लाइभमा चाहिँ जोइन गरेर उहाँको लाइफमा चाहिँ भएका उतार चढावहरू र उहाँको लाइफमा चाहिँ इन्सपिरेसनल स्टोरीहरू के छ त त्यो खोदल्ने कोसिस गर्नेछौँ। उहाँलाई चाहिँ म जोइन गर्ने कोसिस गर्दैछु, अलिकति चाहिँ उहाँलाई जोइन गर्न सकिरहेको छैन। सो ब्रदर, यदि हजुरले मलाई हेर्दै हुनुहुन्छ भने सेम लाइभमा चाहिँ तपाईँले जोइन गर्नुपर्ने हुन्छ, अनि मात्र मैले हजुरलाई एड गर्न मिल्छ है। आज हामीलाई बुद्धिजीको हाइट डायलग चाहियो है भन्नुहुन्छ। ओके, नो प्रब्लम। आज तपाईँहरूले जे जे भन्नुहुन्छ आज म तपाईँहरूको सबै विसहरू पुरा गर्नेछु। म त बुद्धिजीसँग भनेर भनिदिन्छु त। राइट, नो प्रब्लम है, म मिलेछु भने तपाईँलाई पनि एड गर्ने कोसिस गर्नेछु है त। ल बुद्धिजीलाई म जोइन गर्न खोज्दैछु, अलिकति टेक्निकल प्रब्लम भइरहेको छ, सायद उहाँ चाहिँ अलिकति आइराख्नु भएको छैन अनलाइनमा है। उहाँ चाहिँ सुटिङमा चाहिँ एकदमै व्यस्त हुनुहुन्छ र उहाँले चाहिँ आज मेरो लागि भनेर है, बिजी ब्रोको लागि भनेर उहाँले चाहिँ एकदमै हुन्छ नि टाइम निकाल्नु भएको छ। I'm so happy है र एकदमै प्राउड छु ब्रदर हजुरसँग है। खुसी लाग्यो हजुरले मलाई टाइम दिनुभयो। I'm so excited है, अनि तपाईँसँग चाहिँ कुरा गर्नको लागि एकदमै एक्साइटेड छु। सो तपाईँ एकदमै राम्रो मान्छे नै हुनुहुन्छ है, मलाई थाहा छ तपाईँको बारेमा। ओके, हाम्रो प्रलभ पराजुले लेखिदिन्छ आज हामीलाई बुद्धि तामाङजीको चाहियो डायलग है भन्नुहुन्छ। ओके, नो प्रब्लम है, म उहाँलाई चाहिँ जोइन गर्ने कोसिस गर्दैछु। अलिकता उहाँको टेक्निकल प्रब्लमले गर्दा चाहिँ उहाँलाई मैले जोड्न सकिरहेको छैन। सो गाइज, म एउटा कुरा चाहिँ भन्न चाहन्छु, तपाईँहरूको यदि माया ममता सपोर्ट रह्यो भने म आगामी दिनहरूमा अझ फेमस मान्छेहरू जसले चाहिँ सक्सेसको एउटा हुन्छ नि लाइफमा चाहिँ सक्सेस भन्ने कुरा हुन्छ नि, सक्सेस भन्ने चाहिँ के त होइन, लाइफमा चाहिँ एउटा एचिभ गरिसकेको नाम कमाइसक्नु भएको गेस्टहरूलाई चाहिँ म तपाईँहरूको माझमा चाहिँ लिएर आउनेछु र तपाईँहरूको इच्छा जुन हुन्छ नि तपाईँहरूलाई चाहिँ इन्सपायर गर्ने कोसिस गर्नेछु। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ एकदमै सपोर्ट गर्नु होला मलाई है त।
र आजको यदि यो सोलाई चाहिँ तपाईँहरूले सक्सेस हिट बनाउनु भयो भने म definitely next time I'm gonna call one of the most popular है त। ओके, बुद्धिजी आउनुभएको छ त। ल, म उहाँलाई चाहिँ welcome गर्न चाहन्छु। ओके, उहाँ फेरि जानुभयो त। बुद्धिजी हजुर फेरि जानुभयो त। ल, फेरि पनि आउनु होला बुद्धिजी, सेम है, हजुरले अहिले लाइभमा हेर्नुभएको थियो, सेम चाहिँ तपाईँले फेरि वाच गर्नुपर्ने हुन्छ र मैले तपाईँलाई चाहिँ एड गर्नेछु है त। राइट है बुद्धिजी, हजुरले फेरि पनि वाच गर्नुपर्ने हुन्छ र म तपाईँलाई एड गर्नेछु है। अहिले भर्खरै बुद्धिजी आउनुभएको थियो। ओके, स्ट्रिम यार्ड कि कहाँबाट हो भन्नुहुन्छ, म यो डाइरेक्ट लाइभबाट है, डाइरेक्ट लाइभबाट हो। सो अलिकति उहाँलाई चाहिँ आइडिया आइरहेको छैन। बुद्धिजी, यदि हजुरले फेरि हेर्दै हुनुहुन्छ भने ब्रदर यो सेम हो अघि हजुरले हेर्नुभएको जस्तै है। हजुरले यसमा चाहिँ ओके मैले हेरिरहेको छु भन्नुहुन्छ। राइट है ब्रदर, म हजुरलाई चाहिँ एड गर्दैछु, हजुरले एक्सेप्ट गर्नुपर्ने हुन्छ है त। ल ब्रदर, सेम हजुरलाई म चाहिँ एडिङ गर्दैछु, हजुरले एक्सेप्ट गर्नु होला। म चाहिँ इच एन्ड एभ्रीबडी है, हाम्रो one of the most popular अनि सेल्फ मेड हिरो हुनुहुन्छ उहाँ चाहिँ, सेल्फ मेड एक्टर हुनुहुन्छ। अनि उहाँलाई चाहिँ हामी सबैजना चाहिँ स्वागत गर्ने होला। सबैजना साथीहरू, यदि तपाईँहरूसँग पनि कुनै पनि कुराहरू छ उहाँलाई सोध्ने होइन, बुद्धि तामाङ जीसँग चाहिँ तपाईँहरूले सोध्नु मनमा लागेका कुराहरू, कुनै पनि सिक्रेटहरू तपाईँहरू एकदमै उहाँको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने definitely you can write it down यो कमेन्ट बिलो होइन। म तपाईँहरूको त्यो कमेन्टलाई चाहिँ आधार मानेर चाहिँ उहाँसँग चाहिँ प्रश्नहरू राख्नेछु। अनि ब्रदर हजुरले चाहिँ त्यसलाई एड, मैले एड गरिसकेको छु, हजुरले चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ है त। ल ब्रदर, मैले हजुरलाई एड गरेको छु, हजुरले एक्सेप्ट गर्नुपर्ने हुन्छ लाइभमा जोइन हुनको लागि। राइट, म चाहिँ हाम्रो बुद्धिजीलाई चाहिँ लाइभमा चाहिँ जोइन गर्ने कोसिस गर्दैछु। We are always support to busy bro भन्दैछ। Thank you so much all of you guys है, तपाईँहरूको माया ममता चाहिँ चाहिन्छ नि मलाई। राइट, सृजना भण्डारी लेखिदिन्छ हेलो भनेर है। र सबैजना साथीहरू, तपाईँहरू पनि बुद्धि तामाङजीलाई चाहिँ कुनै पनि क्वेसनहरू राख्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ केही पनि कुराहरू भन्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ भने definitely you can ask the question है त। तपाईँहरूले त्यसको लागि भने चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। वा बुद्धि तामाङ my favourite भन्दै त हाम्रो सृजना भण्डारी। ब्रदर हजुरले एड गर्नु है, म फेरि पनि एड गर्दैछु। ओके, बुद्धिजी चाहिँ लाइनमै हुनुहुन्छ, उहाँले चाहिँ एड गर्ने कोसिस गर्दै हुनुहुन्छ है त। ब्रदर हजुरलाई मैले एड गरेको छु, तपाईँले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ है त। राइट है त, धेरैजनाको फेभरेट हुनुहुन्छ हाम्रो बुद्धिजी है त। Not only for kids है, किड्स एउटा एक्टिङ कला छ नि जुन सबै एज लेभलको लागि उहाँले चाहिँ एउटा इन्सपायर गर्नुभएको छ होइन, सबैजनाको एउटा आइडल हुनुहुन्छ। That's why I'm just inviting him to join our live है। जुन हाम्रो जुन युथहरू हुनुहुन्छ अहिलेको यो कन्डिसनै त्यस्तो छ होइन, उहाँ होइन एउटा मोटिभेटेड गर्न। राइट, फाइनली चाहिँ उहाँ चाहिँ जोइन हुनुभएको छ। ल welcome छ है हाम्रो बुद्धिजीलाई चाहिँ हाम्रो बिजी लाइभ सोमा। ब्रदर हजुरले सिधा गर्नुहुन्छ। राइट है त, ओके ब्रदर, ल राइट, सबैजना साथीहरू तपाईँहरूको माझमा चाहिँ हाम्रो आउनुभएको छ वान अफ the most चर्चित हुनुहुन्छ एकदमै है। धेरैजनाले चाहिँ मैले पोस्ट हालिसके पछाडि पनि आज मात्रै पोस्ट हालेको थिएँ मैले होइन ब्रदर, धेरैजनाले एकदम एक्साइटेड भएर सोध्नु भएको थियो कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर है। अलिकति मैले टाइम दिन सकेन मार्केटिङको लागि, that's why है अलिकति धेरै चाहिँ भ्युवर्स हुनुहुन्न होला। र पनि हाम्रो बुद्धिजीको चाहिँ एकदमै हुन्छ नि, लाइक मेरो मम पनि एकदमै ठुलो फ्यान हुनुहुन्छ है, र हाम्रो वरिपरि बच्चाहरूले पनि एकदम भन्नुहुन्थ्यो बिजी दाई बिजी दाई कहिले आउनुहुन्छ, हाइट चाहिँ भन्न लगाउनु है भन्नुहुन्थ्यो है। सो आज धेरैजनाको एकदमै रोजाइको एउटा पात्र हुनुहुन्छ, not only for comedian है, उहाँलाई चाहिँ हामीले एक्टर भनेर पनि चिन्न सक्छौँ। र एकदमै कुरा गर्नुपर्दा अहिले नेपाली फिल्म इन्डस्ट्री मात्र नभएर वर्ल्डमा जुनसुकै फिल्म इन्डस्ट्रीमा अलिकति हुन्छ नि, यो भनेको लाइमलाइट हो है, लाइमलाइट रेड कार्पेटमा चाहिँ आफ्नो आइडेन्टिटी बनाउनुको लागि चाहिँ धेरै स्ट्रगल गर्नुपर्छ होइन। र त्यसमा पनि बुद्धिजी भनेको उहाँ चाहिँ ब्रदरले चाहिँ आफ्नो एउटा छुट्टी एउटा स्ट्रगल गरेर थिएटरबाट चाहिँ स्टार्ट गर्नुभएको थियो। मलाई थाहा छ उहाँको यो सबै स्ट्रगलहरू होइन। थिएटरमा चाहिँ काठमाडौँमा धेरै वर्ष काम गरिसक्नु भएर चाहिँ एकचोटि फाइनली चाहिँ कबड्डीमा चाहिँ चान्स पाउनुभयो, चान्समा डान्स मारिहाल्नुभयो उहाँले। फर्स्ट टाइम फिल्म लाइनमा चाहिँ उहाँ इन्टर गर्नु पाउनुभयो र उहाँले चाहिँ त्यो फिल्म लाइनमा चाहिँ एउटा जलवा देखाइदिनु भयो र कबड्डी कबड्डी मुभीबाट चाहिँ एकदमै धेरै हिट भएर चाहिँ कहिले पनि फर्केर हेर्नु परेको छैन उहाँले। सो फाइनली म welcome गर्न चाहन्छु हाम्रो बुद्धि तामाङजी, one of the most popular word रहेको छ, हाइटको फाउन्डर हुनुहुन्छ उहाँ है। र साथसाथमा चाहिँ हाम्रो हनुमाने भन्ने एउटा क्यारेक्टर चलेको छ नेपालमा चाहिँ अति नै चर्चित रहेको मेरी बास्तेको एउटा क्यारेक्टर पनि हुन्छ। र बुद्धिजी ब्रदर हजुरलाई चाहिँ मेरो लाइभमा चाहिँ स्वागत गर्न चाहन्छु है त।
धन्यवाद, नमस्कार सम्पूर्ण अहिले लाइभ हेरिराख्नु भएको सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार। तपाईँको मम्मीलाई पनि मेरो नमस्कार, सम्पूर्णलाई मेरो नमस्कार। तपाईँले यति धेरै लामो भन्नुभयो कि अब के भन्नु खै।
होइन ब्रदर, हजुरको बारेमा मैले जति भन्छु त्यो एकदमै कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँ चाहिँ सेल्फ मेड हिरो हुनुहुन्छ होइन, म मात्रै नभएर धेरैजना एउटा युथहरूको चाहिँ तपाईँ आइकन हुनुहुन्छ है। किनकि कतिजना युथहरूले चाहिँ के भन्छ भन्दा नि ब्रदर, हामी त अब के गर्न सकिँदैन, हाम्रो त ब्याकग्राउन्डै केही छैन, म मिडल क्लास हो अथवा मेरो फ्यामिली चाहिँ फिल्म लाइनमा हुनुहुन्न भनेर कतिजनाले आफ्नो ड्रिमहरूलाई चाहिँ यत्तिकै हुन्छ नि लाइक बाइकआउट गरिरहेको हुन्छ।
तर त्यसमा पनि तपाईँ एउटा यस्तो आउनुभयो कि एउटा छुट्टै एउटा क्यारेक्टर होइन। कतिजना मान्छेले त हिरो हुनुको लागि चाहिँ एउटा आइडेन्टिटी चाहिन्छ होइन, एउटा बडी सडी चाहिन्छ, अनि एउटा बोली लवज कस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर मान्छेहरूले एउटा आइडेन्टिटी बनाइरहेको हुन्छ, मेन्टालिटी बनाइरहेको हुन्छ। तपाईँले डिफ्रेन्ट गरेर है, तपाईँ एउटा एकदमै हुन्छ नि लाइक है, तपाईँले आफूलाई पनि विश्वास लाग्दैन होला कतिचोटि त होइन, तपाईँले एउटा स्ट्रगल गरेर आफ्नो एउटा छुट्टै आइडेन्टिटी बनाउनु भएको छ। सो त्यसको लागि चाहिँ बिजी सल्युट रहेको छ ब्रदर हजुरको लागि है। तपाईँ धेरैजना युथहरूको चाहिँ एकदम आइकन हुनुहुन्छ ब्रदर है त। ल ब्रदरलाई चाहिँ म सुरुमा चाहिँ के सोध्न चाहन्छु भन्दा चाहिँ धेरैजनाले चाहिँ हुन्छ नि लाइक हाइट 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 भनेर मात्रै चिन्नुहुन्छ है त। ब्रदरको रियल लाइफमा चाहिँ के छ, तपाईँलाई बुद्धि तामाङ भनेर चिन्छ कि मान्छेहरूले हाइट भनेर चिन्छन्?
यो यस्तो छ, धेरैले चाहिँ मलाई हाइट भनेरै चिन्नुहुन्छ, थोरैजना नामबाट चिनिने चाहिँ बिस्तारै के हो।
हजुर हजुर। कतिको प्राउड फिल हुन्छ ब्रदर यसरी हाइट भनेर यस्तो बोलाउँदा, अनि हुन्छ नि लाइक अलिकति तपाईँलाई हुन्छ नि एउटा आइडेन्टिटी भइसकेको छ हाइट भन्दा आफूलाई कस्तो फिल हुन्छ नि लाइक भित्रदेखि मनदेखि एउटा त्यस्तो केही फिलिङ्स आउँछ, अलिकति प्राउडवाला मोमेन्ट होइन है, मैले लाइफमा चाहिँ केही एचिभमेन्ट गरिरहेछ भन्ने त्यस्तो हुन्छ कि नै?
त्यो हजुरको प्रश्न लामो लामो भएको कि यो प्रश्नको त्यो अलिकति भूमिका लामो भएको मैले बुझिनँ। होइन, छोटो छोटो त्यस्तो भेट्दा नामले बोलाउँदा त जसलाई पनि प्राउड लाग्छ होइन, सबैलाई जस्तो मलाई पनि लागिहाल्छ,
हजुर एकदम एकदम।
नर्मलै हो त्यस्तो बोलाउने बित्तिकै त्यस्तो वाला चाहिँ होइन, नाम हो, नामबाट चिनिने परिचयबाट हो, त्यसकारण नर्मल लाग्छ।
अनि हजुर, अनि ब्रदरलाई म एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँले हुन्छ नि लाइक फिल्म लाइनमा आउनुभन्दा अगाडि जुन एउटा लाइमलाइट पाउनुभन्दा अगाडि चाहिँ तपाईँले थिएटरमा काम गर्नुभएको थियो, त्यसको बारेमा थोरै बताइदिनुहुन्छ। कतिजना कलाकारहरू त्यो थिएटरमा चाहिँ स्ट्रगल गरिरहेको हुन्छ होइन, लाइमलाइटको लागि, सिल्भर स्क्रिनको लागि, त्यसको लागि के एक्सपिरियन्सहरू हल्का सेयर गर्न चाहनुहुन्छ?
यस्तो छ, मैले आजभन्दा झन्डै 14-15 वर्ष अगाडिदेखि चाहिँ नाटक क्षेत्रमा सुरु गरेको हो। सुरुमा मैले डबल थिएटर भन्ने संस्थाबाट, जुन चाहिँ पुष्कर गुरुङ सरको सर हुनुहुन्थ्यो चेयरपर्सन, अनि त्यसपछि त्यहाँबाट चाहिँ मैले 4 वर्ष जति नाटकमा काम गरेँ।
हजुर
अनि 4-5 वर्षपछि चाहिँ मैले यता मण्डला थिएटरमा जोइन भएँ, त्यहाँदेखि अहिलेसम्म छु। बिचमा मैले एक्टरमा क्लास लिएँ, 3 महिना कोर्सवाला ध्रुव बराल सरसँग।
हजुर।
त्यसपछि चाहिँ हजुरको छोटो छोटो प्रश्न गर्नु न, तपाईँले त लामो यो त भेग प्रश्न मै मात्रै बटन भन्ने टाइपको हो कि जस्तो लाग्यो।
ब्रदर के भयो भने म एकदम हुन्छ नि like I'm too much excited कि लाइक हुन्छ नि म एक्साइटेड भएर चाहिँ म आफूले चाहिँ हुन्छ नि आफूले जान्न चाहेको कुरा सबै एकैचोटि सोधौँ भन्ने भयो कि, किनकि बल्ल बल्ल टाइम पाएको है ब्रदर।
झर्नुहोस्, अलिक त्यति धेरै पनि
लाइक ब्रदर एकदमै हुन्छ नि लाइक तपाईँले एकदम एकदम
जोइनमा आइसकेपछि गफ गरौँ हामी पनि, अनि यता लाइभ हेरिराख्नुहरूको पनि जिज्ञासा होला, अनि उहाँहरूको पनि केही समस्या के अरे होला, हामी त्यसरी जाउँ न, मजा आनन्दले।
एकदम हजुर एकदम एकदम है त हामी एकदम
हतार नगरिकन, तपाईँले त्यो हतार भनेर त्यो हतार
एकदम एकदम सही भन्नुभयो ब्रदर।
नगरिकन।
म थोरै बढी एक्साइटेड भयो जस्तो लाग्यो मलाई त। अलराइट त तपाईँहरू हेरिदिन्छ बिजी लाइभ छु र म छु तपाईँको साथमा बिजी ब्रो। यदि कुनै पनि साथीहरूलाई केही पनि कुरा सोध्न चाहनुहुन्छ हाम्रो मिस्टर बुद्धि तामाङजीसँग भने तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। धेरैजना साथीहरूले कमेन्ट चाहिँ गर्नुभएको छ, नमस्ते भन्दै हुन्छ है त, बुद्धिजीलाई धेरै माया भन्दै हुन्छ। सृजना भण्डारी सिम्बा लेख्दै हुन्छ, Buddhi brother height always my favourite भन्दै हुनुहुन्छ है त। अनि प्रलप पराजुली, अलराइट प्रलप पराजुली पनि लेख्दै हुन्छ, डायलग चाहिँ भन्दै हुनुहुन्छ है। ओहो बुद्धिजी सही भन्नुभयो भन्दै हुनुहुन्छ है त। ल नवीन चापागाई हुनुहुन्छ, नमस्कार है बुद्धिजी भन्दै हुन्छ, चितवनबाट भन्दै हुनुहुन्छ है त। ल प्रलप पराजुली लेख्दै हुन्छ इटहरदेखि भनेर। अनि हाम्रो रबिन चापागाई फेरि पनि लेखिदिन्छ। ओके है त, सबैजनाले चाहिँ तपाईँलाई चाहिँ तपाईँको मुखबाट चाहिँ हैट भन्ने डायलग चाहिँ सुन्न मन लाग्यो भन्दै हुनुहुन्छ है त। अलराइट मैले त थाहा ओके 70 ओटामा ओके, सबैजनाले चाहिँ हाम्रो बुद्धिजीलाई चाहिँ हैट भन्ने डायलग चाहिँ भन्न लगाउनु होला, एकदमै लाइभ सुन्न मन लाग्यो भन्दै हुनुहुन्छ। लाइक फेरि तपाईँको त्यो एकदमै हुन्छ नि लाइक सिग्नेचर डायलग गई भनिदिनु भयो अझ खुसी हुने थिएँ म पनि है त। ल ब्रदरको एकदम सिग्नेचर डायलग होइन, सबैजनाले चाहिँ हैट भनेर चाहिँ एकदमै
तपाईँहरू सबैजनाको रिक्वेस्ट एकदमै जायज हो होइन, अनि यो खालको प्रस्ताव आउनु पनि एकदमै राम्रो हो। तर एउटा के हो चाहिँ भने म एउटा एक्टर हुँ, अहिले चाहिँ हामी बुद्धि तामाङको हिसाबमा बोलिराखेका छौँ, एउटा एक्टरको हिसाबमा बोलिराखेका छौँ, त्यो क्यारेक्टरले हो।
हजुर, एकदम
त्यो क्यारेक्टरसम्म जानलाई चाहिँ अलिकति केही प्रोसेस हुन्छ होला। बिना पखामा हो कसरी भन्नु त होइन, त्यो भएन होला। त्यो चाहिँ केही केही बाउन्ड्रीहरू हुन्छ, जस्तै यो मेरो पेसा हो, पेसाभित्र केही हुन्छ होइन। जस्तै उदाहरणको लागि कुनै पनि डक्टर हुनुहुन्छ भने अनि म तपाईँको बिग फ्यान हो, एकचोटि अपरेसन गरेर देखाउनुहोस् न भन्यो भने
सही भन्नुभयो सर, एकदम एकदम एउटा एकदम एकदम एउटा चाहिँ सिचुएसन हुन्छ होइन।
तर चाहना अपेक्षालाई चाहिँ म मान्छु होइन,
एकदम एकदम सही, एकदम एकदम।
कसरी बोल्नु भन्ने मात्र हो।
अलराइट, धेरैजनाले चाहिँ बुद्धिजीको एकदमै ठुलो फ्यान हो भनेर चाहिँ लेख्नु भएको छ। धेरै ठाउँबाट चाहिँ हामीले अल नेपालदेखि हेर्दै हुनुहुन्छ। थोरै हामीलाई चाहिँ टाइम कम भयो मार्केटिङको लागि चाहिँ है, तपाईँ आउँदै हुनुहुन्छ भनेर मार्केटिङ गर्नको लागि। सो ब्रदरको थोरै एउटा हुन्छ नि लाइक अझ अगाडि आएर चाहिँ केही कुराहरू सोध्नु मन लाग्यो ब्रदरलाई। हुन्छ नि फर्स्ट टाइम त हजुरले कबड्डीमा चाहिँ एउटा क्यारेक्टर रोल पाउँदा चाहिँ हजुरलाई हुन्छ नि एउटा लाइफमा चाहिँ स्ट्रगल गरिरहेको, जुन कुराको लागि स्ट्रगल गर्नुभएको थियो त्यो कुरा तपाईँले पाउँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ? लाइक हुन्छ नि अब लाइक हुन्छ नि लाइक अब एकदम खुसी भयो के भन्नु।
खुसी
अलराइट,
एकदमै होइन, खुसी मात्रै।
एकदम एकदम। अनि ब्रदर एउटा छ नि, जुन एउटा फिल्मी लाइनमा चाहिँ जुन आफ्नो एउटा आइडेन्टिटी बनाउन चाहिँ कस्तो हुने रहेछ, कतिको लाइक हुन्छ लाइक कतिको स्ट्रगल गर्नुपर्ने रहेछ मान्छेहरूले चाहिँ होइन, हामीले चाहिँ गर्न सकिँदैन यस्तो यस्तो भनिरहेको बेला तपाईँले आफ्नो एउटा छुट्टै आइडेन्टिटी कसरी बनाउनु भयो, के चाहिँ एउटा होप लगाएर चाहिँ मनमा लगाएर चाहिँ अगाडि बढ्नुभयो, के त्यस्तो हुन्छ नि सिचुएसनलाई चाहिँ कसरी ह्यान्डल गर्नुभयो?
यस्तो छ, अब हरेक ठाउँमा काम गर्दाखेरि सङ्घर्षहरू आइपर्छ। सङ्घर्षहरूमा नडराइकन अगाडि बढियो भने एउटा लक्ष्यमा पुग्न सकिन्छ, त्यो स्वाभाविक हो। त्यही अनुरूप नै म यो क्षेत्रमा सुरु सुरुमा लागेँ, त्यसपछि यसैमा लागि पर्छु भन्ने हिसाबमा निर्णय गरेँ, उद्देश्य बनाएँ, त्यसपछि यसमै लागि परेको हो।
हजुर,
अनि फलस्वरूप कोहीको इमान्दारितामा डिपेन्ड पर्छ, त्यही हो।
एकदम एकदम सही कुरा गर्नुभयो है त। ल, धेरैजना साथीहरूले चाहिँ भन्नुभएको छ कि तपाईँको एकदमै ठुलो फ्यान चाहिँ सबै फिल्म हेरेको छु भन्दै हुनुहुन्छ, तपाईँलाई हेर्नको लागि भए पनि आउँछु फिल्ममा भन्दै हुनुहुन्छ। म सबैजनाको कमेन्ट चाहिँ पढ्न अलिकति असम्भवै छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ है त। सो बुद्धिजीलाई चाहिँ एउटा कुरा सोध्न मन लाग्यो है त। लाइक हुन्छ नि तपाईँ फिल्ममा चाहिँ जसरी तपाईँले एउटा आफ्नो क्यारेक्टर निभाउनुहुन्छ नि, रियल लाइफमा चाहिँ तपाईँले त्यो क्यारेक्टरदेखि कतिको डिफ्रेन्ट हुनुहुन्छ तपाईँ? रियल लाइफमा पनि त्यस्तै कमेडी टाइपको हुनुहुन्छ कि हाँसो मजा गर्ने टाइपको हुनुहुन्छ कि एकदम भावुक टाइपको, कस्तो टाइपको हुनुहुन्छ तपाईँ?
यो क्यारेक्टरसँग म एउटा यस्तो खालको एक्टर हो कि कुनै पनि क्यारेक्टर चाहिँ आफूमा ल्याएर आफूमा यदि म भइदिएको भए यस्तो गर्थेँ भन्नेवाला थ्योरीबाट गर्ने भएर म क्यारेक्टरकोसँग एकदमै 70% मेरो मिल्छ, 70% मिल्छ। त्यसको मतलब कोही कोही मुभीमा त मैले पुरै भिलेन हत्या गर्ने मार्ने खालको छ, त्यो चाहिँ होइन। तर एटलिस्ट वाइटवाला क्यारेक्टरसँग चाहिँ म धेरै नजिक छु, 75%सम्म मिल्छ मेरो।
एकदम एकदम। तपाईँ भनेपछि बुद्धि तामाङ भनेको चाहिँ एउटा एकदमै फनी टाइपको, एकदमै एकदम मजासिलो होइन, सबैसँग घुलमिल हुने एकदम रमाइलो टाइपको क्यारेक्टर हुनुहुन्छ तपाईँ रियल लाइफमा चाहिँ।
त्यो चाहिँ मेरो काम गर्ने शैली पनि हो र मलाई के लाग्छ भन्यो भने खुसीसँग काम गर्ने हो, रमाई रमाई काम गर्ने हो।
हजुर,
काम गर्दाखेरि चाहिँ कामसँग रमाइलो गर्ने होइन, रमाइलोसँग चाहिँ काम गर्ने। काम चाहिँ सिरियसली गर्नुपर्छ तर रमाइलो
डेफिनेटली, एकदम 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 सही कुरा।
हिसाबमा हो। मजाले काम गर्दाखेरि म त्यस्तो खालको अलिकति गाह्रो हुने खालको चाहिँ छैन, म सजिलै घुलमेल हुन सक्छु, त्यस्तो हो।
ल, अनि ब्रदरलाई चाहिँ अब अहिलेको जुन सिचुएसन चलिरहेको छ त्यससँग रिलेटेड रहेर क्वेसन चाहिँ सोध्नु परि नै हाल्छ। तपाईँ जस्तो एउटा पोइन्टमा चाहिँ एउटा लेभलमा पुगिसक्नु भएको मान्छे, एउटा स्ट्यान्डर्ड, एउटा लग्जरियस लाइफ जिराख्नु भएको मान्छेले एक्कासी यो सिचुएसनमा चाहिँ तपाईँले सबै लग्जरियसबाट चाहिँ टुट्नु पर्दा चाहिँ तपाईँलाई एउटा जुन डिप्रेसन भयो होइन, त्यसलाई चाहिँ तपाईँले कसरी चाहिँ ह्यान्डल गर्नुभयो, कसरी चाहिँ यो सिचुएसनसँग चाहिँ आफूले आफूलाई चाहिँ मोड्नुभयो, त्यो थोरै आइडिया दिनुभयो भने अझै युथहरूले चाहिँ अझै उहाँहरूले पनि केही आइडिया आओस्।
यो एकदमै राम्रो प्रश्न हो।
र तपाईँको केही केही कुरामा चाहिँ जस्तै लग्जरियस लाइफ बिताएको भन्नेमा चाहिँ होइन, म एउटा सामान्य मान्छे हो र सानो कलाकार, सामान्य कलाकार हुँ। मेरो पनि लाइफस्टाइल एकदमै
यो हजुरलाई मैले बिचमा चाहिँ टोकिहालेँ।
सामान्य छ। जसरी
हजुर, हजुरलाई मैले बिचमा टोकिहालेँ, तर जसरी क्याजुअली लिनुभएको थियो, तपाईँ भनेको कतिजना लाखौँ करोडौँ नेपालीहरूको त लागि चाहिँ एउटा आइडल हुनुहुन्छ तपाईँ, एकदमै टप लेभलमा हुनुहुन्छ।
हजुर हजुर
हाम्रो लागि त तपाईँ त एकदमै एउटा स्ट्यान्डर्डै हो है। त्यो हजुरको एउटा बडप्पन हो, सबै बराबर भन्नुभयो।
त्यसकारण भन्दै थिएँ कि कस्तो भने हामीले देख्ने बेलामा चाहिँ उहाँको त लाइफस्टाइल कस्तो खतरा होला, राम्रो होला, दामी, यस्तो होला उस्तो होला भनेर एउटा कल्पना मात्रै हो।
हजुर
म पनि एक मान्छे नै हुँ, म भित्र पनि रिस, राग, डाहा होइन, अनेक चिज छ, माया सब चिज छ, मित्रता हुनुपर्ने, मानव जीवनमा हुनुपर्ने गुणहरू मसँग पनि हुन्छ।
हजुर
तपाईँले त्यत्रो ठुलो सोच्नु पर्दैन। अनि लकडाउनको समयमा कसरी बित्यो भन्दाखेरि चाहिँ धेरै समय चाहिँ म अलिकति यो क्षेत्रमा बिजी थिएँ। झन्डै 10 वर्ष जति भइसकेको थियो कि मैले आफ्नो परिवारसँग, परिवार भनेको मेरो बुवा आमासँग चाहिँ लामो समयसम्म बस्नु पर्ने, एक दिन गयो अनि त्यसको भोलिपल्ट फर्किनु पर्ने स्थितिहरू थियो।
हजुर
त्यो समय त्यो खालको स्थिति भइरहेको अवस्थामा 10 वर्षपछि चाहिँ योपालि मैले लकडाउनमा चाहिँ 3 महिना गाउँ गएर बसेँ। अनि लकडाउनको समयमा 3 महिना मजाले गाउँमा बस्दाखेरि गाउँकै काममा पुरानो खेतीपाती मजाले जोतेर खनेर घाँस काटेर दाउरा काटेर बिताएँ।
ए
भनेको मतलब यो समयमा ह्यान्डल गर्नको लागि मलाई त्यति साह्रो गाह्रो परेन होइन, किनभने सिचुएसन जहाँ पनि आउँछ, जसलाई पनि आउँछ। र यो सिचुएसन कोरोना आएको भनेको चाहिँ संसारमा सबैले एकैचोटि आएको हो।
एकदम
हामीले त्यसलाई एउटा प्राकृतिक विपत्ति जस्तो मानेर सजिलैसँग पचाउनुपर्छ। पचाउन यसरी कि आफूलाई बचाएर अरूलाई पनि,
एकदम
त्यसकारण इजी तरिकाले नै गरी केही केही सोच। यो कोरोनाको टाइमभित्र पनि धेरैजना साथीहरूकोमा चाहिँ के भने कस्तो दिक्क भएँ, वाक्क भएँ, ट्याक्क भएँ भन्ने धेरैवटा आउँथ्यो। तर समयलाई चाहिँ सदुपयोग गऱ्यो भने चाहिँ दिक्क वाक्क भन्ने हुँदैन होला जहाँसम्म लाग्छ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो विषयमा अलिअलि त्यसको बारेमा वा अर्थात् आफूलाई इन्ट्रेस्ट लागेको विषय फुर्सदको समयमा गर्नुभयो भने यो चाहिँ तपाईँको लागि एकदम फुर्सद भनेर दिएको समय हो भनेर सोच्नुभयो भने चाहिँ त्यो एङ्गलबाट चाहिँ तपाईँले आफूलाई मन लागेको काम, मन परेको कुरा केही गर्न सक्नुहुन्छ फ्री टाइम पाउँदाखेरि।
एकदम त्यो क्रिएटिभ
त्यसकारण चाहिँ सजिलै गर्न सकिन्छ भन्ने मेरो मान्यता हो।
एकदम एकदम
साह्रो गाह्रो अलिकति दिक्क लाग्ने, वाक्क लाग्ने, सधैँ हुँदा दिमाग धुम्म हुने, सोध्छु भन्ने कुरा पनि सोच्न नसक्ने त सबैलाई भइहाल्छ। आफूलाई मात्रै हुँदाखेरि छक्क पर्नु पर्दैन, त्यो सबैले भइरहेको कुरा हो होइन।
एकदम एकदम। अनि
त्यसकारण
ब्रदर अर्को कुरा चाहिँ हुन्छ नि, लाइक तपाईँ यस्तो फन्नी टाइपको मान्छे होइन, तर रियल लाइफमा त हामीलाई पनि रिस उठ्छ होला, पक्कै पनि तपाईँलाई पनि रिस उठ्छ होला। जुन एउटा मेन्टल्ली प्रेसर हुन्छ नि, जुन भित्र आउने जुन कुराहरू हुन्छ, त्यसलाई चाहिँ कसरी तपाईँले आवेगहरूलाई चाहिँ कन्ट्रोल गर्नुहुन्छ? लाइक तपाईँलाई पनि हुन्छ नि एउटा अलिकति छुट्टै किसिमको जोस आउँछ होला, रिस आउँछ होला, कहिलेकाहीँ तपाईँले पनि माया देखाउन मन लाग्छ होला। कहिलेकाहीँ हुन्छ नि हामी कतै हिँड्दाखेरि हामीले कसैलाई माया देखाउन मन लाग्छ, हामीले देखाइहाल्छौँ। तपाईँले त्यो सब कुरालाई चाहिँ कसरी एउटा प्रोफेसनल लाइफ अनि एउटा प्रोफेसनली चाहिँ तपाईँले त्योलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ, कसरी त्यो सबै आफ्नो जुन मनभित्रको कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, अलिकति जान्न मन लागेको कुरा।
सबभन्दा राम्रो लाग्यो तपाईँको प्रश्न चाहिँ यो पनि हो। म चाहिँ अति रिसा मान्छे पनि छु होइन, अहिले पनि रिस उठ्छ।
हजुर
तर कन्ट्रोल चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यसलाई, त्यसको कुरालाई डिफ्रेन्ट एङ्गलबाट वा अथवा जस्तै पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ अलिकति कम हुँदो रहेछ होइन, अनि कन्ट्रोल हुँदो रहेछ।
हजुर
मजाले आफूलाई चाहिँ हो हो तिमीले भने पनि सही हो तर पनि भनेर आफ्नो विचार राख्दै गयो भने चाहिँ त्यो चर्किँदै जाँदो रहेछ होइन। ठिक हो बिट मारेर त्यसको केही समय कन्ट्रोल भयो भने त्यो रिसको चाहिँ स्वातै झरिहाल्छ नै, त्यसपछि त्यो रियलाइज हुन्छ।
हजुर
पहिला पहिला चाहिँ मलाई पनि के हुन्थ्यो भन्दाखेरि धनाक्क रिसाउँथेँ, बडाङ्गै जे नभन्नुपर्ने नगर्नुपर्ने त्यो बडाङ्ग गरिसकेपछि रियलाइज हुन्छ कि ह्याट यो त धुरै गर्नै नहुने कुरो गरेँ नि भन्ने, अनि पछुतो हुन्थ्यो। अनि पछुतोले चाहिँ आफूभित्रमा केही केही नराम्रो नेगेटिभ चिजहरू चाहिँ अलिकति बढ्न थाल्थ्यो।
होइन।
हजुर,
अहिले मैले 2-3 वर्ष जति मात्र भयो, 3-4 वर्ष भयो भनौँ न, अलिकति त्यसलाई चाहिँ कन्ट्रोल गरौँ नि त, कन्ट्रोल उदय भन्ने टाइपको अलिकति कन्ट्रोल गर्न थालेको छु।
एकदमै।
गर्न चाह्यो भने सजिलै हुन्छ जस्तो।
भनेपछि भित्र मनदेखि चाहिँ आउनु पऱ्यो होइन। अनि अर्को कुरा नि ब्रदर, हजुरलाई अर्को कुरा चाहिँ के सोध्न मन लाग्यो भन्दा, तपाईँ अब अलमोस्ट होइन 40 अलिकति पुग्नु भएको छैन र पनि तपाईँले आफ्नो एउटा बडीलाई चाहिँ मेन्टेन गरिराख्नु भएको छ, एउटा जुन हेर्दाखेरि ह्यान्डसम हुनुहुन्छ होइन, लाइक तपाईँले त्यो बडीलाई मेन्टेन गरेर एउटा फिट फाइन एउटा हुन्छ नि, लाइक यस्तो सबै मेन्टेन कसरी गरिराख्नु भएको छ? रियल लाइक हुन्छ नि, नर्मली प्र्याक्टिकल लाइफमा चाहिँ मान्छेहरूले चाहिँ अब कति जति कन्ट्रोल गर्दा गर्दै पनि अब त्यो एजमा चाहिँ मान्छेहरूको पेट ठुलो भइ नै हाल्छ होइन, अलिअलि ऊ भइहाल्छ। तपाईँ चाहिँ यस्तो हेर्दा पनि भर्खरको चाहिँ देखिनुहुन्छ होइन, अहिले झट्टै हेर्ने भने तपाईँ मभन्दा नि यङ देखिनुहुन्छ होइन, कसरी यो सबै कुरालाई मेन्टेन गर्नुभएको छ?
तपाईँलाई भेटेपछि के खानुहुन्छ भन्ने प्रश्न आउन सक्छ यो बयानमा, होइन, तातो चिसो के भन्ने टाइपको। यो चाहिँ यस्तो हो, त्यति साह्रो फिटनेस, त्यति साह्रो ह्यान्डसम भन्न सुहाउँदैन, मिल्दैन। एज अनुसार एज देखिराखेकै हुन्छ। मैले 37 भएँ, आफ्नो अनुहार चाउरी गएको थाहा म प्रश्नसँग देख्छु। भुँडीको सवालमा चाहिँ, पेटको सवालमा बढ्दै नजानुको कारण चाहिँ म अलिअलि एक्सर्साइज गर्छु, आफूलाई फिट हुनलाई चाहिँ कोसिस गर्छु। अलिकति अलिकति पेट बढ्नु थाल्यो भने पसिना चुहाउने उकालो।
भनेपछि पर्सनलको लागि टाइम। हजुर हजुर, सही भन्नु। अनि ब्रदरको अब थोरै हामी थोरै पास्टमा जाँदा कतिको होला, जस्तो हुन्छ नि सानोमा मलाई अहिले पनि याद छ होइन, सानोमा जब मम्मी ड्याडीले चाहिँ स्कुल जा भनेपछि हामी चाहिँ हुन्छ नि लाइक स्कुल जानु नपरोस् भनेर एउटा एउटा बाना बनाएर चाहिँ स्कुल नजाने चलन थियो। हजुरको कस्तो थियो चलन सानोमा चाहिँ? कतिको एकदम ज्ञानी बच्चा हुनुहुन्थ्यो, ट्यालेन्टेड स्कुलमा, अथवा कतिको तपाईँको प्रतिभा कतिको थियो सानोमा चाहिँ, कस्तो हुनुहुन्थ्यो सानोको कुरा फर्केर हेर्दा? भनेपछि नर्मल हुनुहुन्थ्यो।
आवाज त निस्कियो।
हजुर, लाइक त हजुर सानोमा हजुरको कस्तो स्वभावको हुनुहुन्थ्यो? तपाईँ चञ्चल स्वभावको अनि अथवा एकदम ज्ञानी होइन, केही नबोल्ने, चुपचाप लागेर बस्ने, कस्तो टाइपको हुनुहुन्थ्यो हजुर सानोमा चाहिँ?
फोन फोनको कारणले अलिकति
हजुर, मेरो क्वेसन, हजुर, मेरो क्वेसन सोध्नु भयो कि नै?
फोनको कारणले मेरो सुन्नु भएको छ?
हजुर, भन्नु त।
यो तपाईँको
हजुरको नेटमा चाहिँ के प्रब्लम छ कि है?
अहिले चाहिँ भर्खर आइराखेको छ कि गडबड हुँदो रहेछ। यो मेरो फोन आज आएकै गरेर साइडको आवाज जान्छ।
अलराइट।
म चाहिँ सानो भयङ्कर खालको थिएँ, जुन चाहिँ अननेसेसरी कुराहरूमा पनि बढ्ता बोलिहाल्ने हुने कामहरू अलिक चकचके खालको थिएँ।
हजुर। ए, भनेपछि सबै राम्रै चल्यो, मतलब एकदमै सानोदेखि नै त्यति साह्रो एकदम चकचके यताउता हुनुहुन्थेन, नर्मली हुनुहुन्थ्यो।
आवाज
हजुरले मेरो आवाज सुन्नुभएको छैन? हजुरलाई आवाज सुन्नुभएको छ
सुनिरहेको छु, प्रश्न सुनिरहेको छु, तर अघि हामीले बोलेको
है? ल ठिकै छ ब्रदर, हामी थोरै अगाडि बढौँ है त। ल ठिकै छ ब्रदर, हामी थोरै अगाडि बढौँ है त।
हजुर,
राइट, अहिले कति क्लियर आइरहेको छ?
आवाज
अहिले कति क्लियर आइरहेछ भन्नु?
मैले तपाईँलाई देखिरहेको छु, क्लियर नै छ, तर मेरो चाहिँ अलिक बढी फोन आएर चाहिँ डिस्ट्र्याक्ट भएको कि।
हजुरले मेरो आवाज सुन्नुभएको छैन? हजुरलाई आवाज सुन्नुभएको छैन?
सुनिरहेको छु, प्रश्न सुनिरहेको छु, तर अघि हामीले बोलेको
अब चाहिँ राम्रो आयो होला होइन
अब चाहिँ राम्रो आयो होला होइन ब्रदर है? ल ठिकै छ ब्रदर, हामी थोरै अगाडि बढौँ है त। ल ठिकै छ ब्रदर, हामी थोरै अगाडि बढौँ है त।
राइट, अहिले कति क्लियर आइरहेको छ?
आवाज
अहिले कति क्लियर आइरहेछ?
मैले तपाईँलाई देखिरहेको छु, क्लियर नै छ, तर मेरो चाहिँ अलिक बढी।
हजुरले मेरो आवाज सुन्नुभयो? राइट है, अलिकति टेक्निकल प्रब्लम आएर चाहिँ म ब्रदरलाई ब्रदर अहिले कस्तो आइरहेको छ आवाज भन्नु त?
अहिले ठिक छ।
अहिले ठिक छ।
अनि हामी चाहिँ अब अलिकति रिलेसनसिपतिर पनि जाउँ होइन। ब्रदरलाई चाहिँ अब हुन्छ नि लाइक सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो लाइक रिलेसन सबैसँग, अब घर परिवारको रिलेसनसिप भयो, फ्रेन्ड जोनमा चाहिँ कस्तो रिलेसनसिप थियो हजुरको, कतिको खुल्नुहुन्थ्यो समाजमा, अनि सानैदेखि तपाईँको एक्टिङमा रुचि थियो कि तपाईँको यत्तिकै नर्मल्ली पछाडि चाहिँ आएर तपाईँको एक्टिङमा चाहिँ एउटा हुन्छ नि लाइक म गर्छु एक्टिङमा चाहिँ हिरो बन्छु भन्ने कहिलेदेखि आयो मनमा चाहिँ अलिकति बताइदिनु न खुलेर।
खुलेर भन्दा पनि नखोलिकनै पनि भन्न सक्छु होइन। यो तपाईँको लामो लामो प्रश्न भयो यो होइन। पहिलो पहिलो कुरा चाहिँ रिलेसनको हिसाबमा चाहिँ साथीभाइहरूसँग मिल्थेँ म, सजिलैसँग मिल्थेँ। अलिकति सानो चटपटे खालको मिठो रमाइलो हुने मान्छे भएको हुनाले सबैसँग मिल्थेँ। अनि फ्यामिलीमा पनि म चाहिँ फ्यामिलीको एक्लो छोरो भएको हिसाबमा पनि अलिकति माया धेरै थियो। अनि दिदीहरूको बहिनीहरूको पनि माया मलाई अलिकति भाइ दाई भन्ने टाइपको वाला थियो।
हजुर
त्यसकारण पनि अलिकति म मायाले अलिकति बढी भरपुर मतिर आउँथ्यो र त्यसलाई मेन्टेन पनि गर्थ्यो।
हजुर।
अनि सानोमा नाटकको इन्ट्रेस्ट भन्ने हिसाबमा चाहिँ सानोमा चाहिँ कलाकार बन्छु भन्ने हिसाबभन्दा पनि नाटकप्रति इन्ट्रेस्ट चाहिँ थियो। तर त्यो खालको इन्ट्रेस्ट थियो कि गाउँमा रमाइलो गरौँ, ल यो पालिको दसैँमा चाहिँ हामीले नाटक गरौँ, यस्तो गरौँ उस्तो गरौँ भन्ने हिसाबमा चाहिँ हामी लागि पर्थ्यौँ। त्यो अनुसारको पनि नाटक गर्थ्यौँ। अनि त्यो चाहिँ म पछि गएर यो बन्छु भन्ने उद्देश्यका साथ त्यति बेलादेखि निर्धारण भएको चाहिँ होइन। लाइफमा पछि आएर यो सब्जेक्ट चाहिँ म
भनेपछि पछि चाहिँ तपाईँले एउटा टार्गेट चुज गर्नुभयो। अनि ब्रदर एउटा कुरा चाहिँ एकदमै सोध्न मन लागेको चाहिँ के भन्दा चाहिँ हुन्छ नि लाइक कतिजना अहिले पनि यङ्स्टरहरू अहिले पनि हुन्छ नि 22, 23, 24, 25, 26 हुँदासम्म नि मान्छेले के सोध्छ भन्दा चाहिँ ए मम ड्याड हुनुहुन्छ कि हामीले किन के गर्नु पऱ्यो र भनेर उनीहरू चाहिँ एकदम विथआउट गोल होइन, एउटा लाइफमा चाहिँ के बन्ने भन्ने कुरा नि थाहा नभइकन यत्तिकै हावातालमा टाइम स्पेन्ड गरिरहेको हुन्छ। सानोतिनो रिलेसनमा चाहिँ ब्रेकअप हुने बित्तिकै उनीहरूले ठुलो ठुलो स्टेपहरू लिइरहेको हुन्छ। तपाईँले सुन्नु पनि भयो होला सायद है, यो लकडाउनमा 5-6 महिनामा चाहिँ धेरैजना यो युथहरूले चाहिँ सुसाइड गरेको केसहरू, लाइक कति धेरै आफूले ड्रगमा चाहिँ लगेको केसहरू छ है। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ लाइक हुन्छ नि हाम्रो जस्तो जुन एज चाहिँ तपाईँले पार गरिसक्नुभयो र त्यो एजमा चाहिँ तपाईँले एउटा राम्रो राइट डिसिजन लिनुभयो, आज तपाईँ एउटा लेभलमा हुनुहुन्छ होइन, हो त्यो चाहिँ तपाईँले कसरी चाहिँ म्यानेज गर्नुभयो? त्यो एउटा त्यो बेलामा चाहिँ एउटा चकचके गर्ने हुन्छ नि लाइफमा चाहिँ ए बिन्दास मम ड्याड हुनुहुन्छ भनेर हिँड्नुपर्ने बेलामा तपाईँले कसरी चाहिँ त्यो एउटा गोल बनाउनु भयो, कसरी आफ्नो एउटा डेस्टिनीतिर चाहिँ अगाडि बढ्नुभयो, त्यस्तो एउटा कुनै रुल्स फर्मुला हाम्रो हेर्ने सबै यो गर्नुहुन्छ कि? हजुर मेरो आवाज सुन्नु भएन होला है।
तपाईँको आवाज मैले फेरि आवाज
ब्रदर हजुरले जुन एउटा एजमा चाहिँ जुन मान्छेहरू बिग्रिराख्ने एजमा तपाईँले एउटा जुन डिसिजन लिनुभयो होइन, जुन एउटा प्लान गर्नुभयो लाइफमा चाहिँ म यो गर्नुपर्छ है भनेर जुन एउटा सोच बनाउनु भयो, त्यो कसरी गर्नुभयो? लाइक अहिले हाम्रो जुन युथहरू जुन सुनेर हेरेर बस्नुभएको छ उहाँहरूलाई तपाईँ कसरी चाहिँ भन्न चाहनुहुन्छ, तपाईँहरूले चाहिँ यो उमेरमा चाहिँ यसरी चाहिँ अगाडि बढ्नुपर्छ है, आफ्नो एउटा फन टाइम भनेको इन्टरटेनमेन्टलाई एक ठाउँमा राखेर आफू चाहिँ एक ठाउँमा बसेर अगाडि बढ्नुपर्छ, त्यस्तै एउटा कुनै फर्मुला के? हजुर भन्नु।
हजुरको प्रश्न दोहोरिएर आएको।
ए भन्छ प्रश्न अझै डबल डबल भइरहेको छ ब्रदर,
डबल होइन, ट्रिपल भइरहेको छ। अघिको प्रश्न आइरहेको छ।
यो नेटमा चाहिँ एकदमै प्रब्लम भइरहेको छ। म हजुरलाई फेरि पनि रिजोइन गर्छु ल, हजुर केही नगर्नु।
नेटमा हाम्रो यस्तो हुँदो रहेछ, तपाईँ कल आउन साथ त्यो गडबड गडबड भइहाल्छ चाहिँ हामी मेसेन्जरमा जोडियौँ।
हजुर
मेसेन्जर बढी कल आउनु भयो, जोड्नु त फेरि जोइन अघि।
हजुरलाई म फेरि रिजोइन गर्छु ल। हजुर यहीँ बस्नु ल, म हजुरलाई फेरि रिजोइन गर्दैछु है त ब्रदर है। वान सेकेन्ड है सबैजना साथीहरू एकैछिन है, म उहाँलाई फेरि पनि रिजोइन गर्दैछु है। अलराइट, यो नेटले चाहिँ एकदमै धोका, सरी सबैजनालाई। अब नेटले के भन्ने,
हजुर, तपाईँको आछ है अहिले त मजाले।
हजुर एकदमै क्लियर आइरहेछ हजुरको।
यो चाहिँ कस्तो भने जस्तै जुन बेला उद्देश्य निर्धारण भएको हुँदैन त्यति बेला त मान्छे जो पनि मान्छे अलिकति यता हुन्छ कि उता हुन्छ कि कता हुन्छ कि भन्ने हिसाबमा भौतारिराखेको हुन्छ, त्यो नर्मल कुरा पनि हो। म फोनलाई के गर्नु, धेरैवटा फोन आएर।
हजुर, हजुरको फोन आयो है। अलराइट, हजुरले पिक गर्न सक्नुहुन्छ है त। अलराइट गाइज, तपाईँहरू हेर्दै हुनुहुन्छ busy live show and it's me your host.
फेरि Join गरिदिनु मलाई,
हजुर ब्रदर, ओके नो प्रब्लम है। हजुर एक जो के गर्ने, कट गर्ने हजुरलाई? हजुर ल सुन्नुभयो,
फेरि जोइन गर्नु, फेरि जोइन गर्नु।
हजुरलाई म फेरि जोइन गर्ने ल। ओके ओके ब्रदर, अलराइट। त हल्का नेटवर्कले चाहिँ प्रब्लम गरिरहेको छ र पनि साथीहरू तपाईँहरू पनि हाम्रो बुद्धि तामाङजीलाई चाहिँ कुनै पनि क्वेसनहरू गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ क्वेसनहरू गर्ने यो लाइभलाई चाहिँ सेयर गर्नु होला, धेरैभन्दा धेरै ठाउँमा चाहिँ पुर्याइदिनु होला। र यदि तपाईँहरू पनि आफ्नो मनमा लागेको कुनै पनि कुराहरू चाहिँ हाम्रो बुद्धि तामाङजीसँग सोध्न चाहनुहुन्छ भने आज लाइभमा तपाईँहरूको माझमा चाहिँ लिएर आएको छु, तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ उहाँलाई त। अलराइट है त, हजुरलाई फेरि पनि स्वागत गर्न चाहन्छु बिजी लाइभ सोमा। आज अलिकति नेटवर्कले चाहिँ प्रब्लम भइरहेको छ होला सायद है, ल भन्नुहोस् त।
यस्तो भएको छ, जस्तै मेरोमा फोन आयो भने चाहिँ तपाईँको त्यो अगाडिदेखिको आवाज स्टोर भएर छ कि त्यो मेसेन्जरमा बारम्बार आएको आएकै। आज एकजना साथी हुन्छ, त्यसले 4 पटक 5 पटक उहाँले, अनि उहाँले नउठेपछि चाहिँ होला।
अलराइट, एकदम
तपाईँको प्रश्न सान्दर्भिक प्रश्न छ, जायज प्रश्न हो। त्यो भने युवा अवस्थामा जब निर्धारण हुँदैन नि, उद्देश्य निर्धारण हुँदैन, त्यति बेला जो पनि भइदिन्छ। अनि सानो सानो असफलता, अलिकति स्ट्रगल आउने बित्तिकै आत्तिने, ओहो यो हुन्न कि क्या हो भन्ने सबैलाई स्वाभाविक हुन्छ नै होइन। मैले पनि त्यो खालको समस्या क्रस गर्दै आएको हो। एउटा काम गरेँ, ओहो अब के त, कसरी त, होइन त भन्ने हिसाबमा हुन्थ्यो, अर्को गर्थेँ, अर्को हुँदैन थियो, अर्को हुन्थ्यो, अर्को हुँदैन थियो।
एकदम एकदम
एउटा पोइन्ट यस्तो आयो कि जुन बेला चाहिँ होइन म धेरै ठाउँमा भागेर पनि हुँदैन रहेछ, एउटै ठाउँमा काम गर्नुपर्ने रहेछ। लाइफ कतै न कतै केही न केही कुरामा केही न केही कुरा चाहिँ लाइफ टाइमको लागि हुँदैन होइन, सबै कुरा अस्थायी नै हुन्, तर एउटा कुरालाई चाहिँ चुज गरेर म जीवनलाई बिताउन चाहनुपर्ने रहेछ भन्ने हिसाबबाट एउटा चुज गरेको हो। मैले पनि झन्डै 18, 19, 16, 17देखि 22 वर्षसम्म त 22-23 वर्षको उमेरसम्म चाहिँ त्यसरी नै घरि अनियन्त्रित तरिकाले बिताएँ।
एकदम
अनि 23 पछि चाहिँ एउटा निर्धारण भयो, एउटा ठाउँमा अडिनु पर्ने रहेछ, एउटा काममा फोकस हुनुपर्ने रहेछ, एकै ठाउँमा माइन्ड लोभ गर्नु हुन्न रहेछ भन्ने हिसाबबाट मैले 23 वर्षको उमेरदेखि नाटकलाई मैले चुज गरेँ र नाटक नै पढेँ, नाटक नै अलि रमाएँ।
हजुर एकदम। अनि
त्यहाँबाट अलिकति आत्मसन्तुष्टि पनि बढी पाउन थालेँ। त्यसपछि चाहिँ त्यसरी हुँदै आएको हो। मन चञ्चल हुनु स्वाभाविक हो, सबैको हुन्छ, तर केही धैर्य गर्नु पर्यो। अलिअलि आएको बाधा अडचनलाई, अलिअलि आएको अब्स्ट्याकललाई सजिलै मानिदिनु पर्यो, किनभने कुनै पनि काममा, जुनसुकै क्षेत्रमा, जुनसुकै काममा चाहिँ अब्स्ट्याकल त आएकै हुन्छ, बाधा त आएकै हुन्छ।
एकदम
अलिकति गाह्रो साह्रो त भइहाल्छ नै। साह्रो गाह्रो नमानिकन एउटा क्षेत्रलाई आफूले इमान्दारपूर्वक म विश्वास गरेर म यसलाई विश्वास गर्छु लागि।
भनेपछि तपाईँको सबसे मन्त्र भनेको एकदम काम भएर सिचुएसनलाई चाहिँ एकदमै नर्मल हिसाबले चाहिँ लिएर अगाडि बढ्नु नै र एउटा कुनै पनि काममा लागिसके पछाडि धैर्य धारण गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ हजुर। एकदमै त। अनि हजुरसँग चाहिँ अझै लिएर हुन्छ नि, तपाईँको भविष्यमा चाहिँ अझै कहाँसम्म पुग्ने तपाईँको योजना लक्ष्यहरू रहेको छ, अथवा आगामी फिल्महरू कस्तो कस्तो फिल्महरू खेल्दै हुनुहुन्छ, केही त्यस्तो छ भने भविष्यको बारेमा थोरै प्लानिङहरू थोरै बताइदिनुहुन्छ कि?
यो यस्तो ठुलो प्लानिङ छैन मसँग। म चाहिँ एउटा सामान्य मान्छे नै हुँ। मैले अहिले जसरी गरिराखेको छु, मुभी, सिरियल, ड्रामा, यो तिन चिजमा काम गरिरहेको छु।
हजुर
यो तिनवटा कुनै पनि विकल्पमै छैन। अनि तिनटैमा कसरी टाइम म्यानेज गर्ने र यो अहिले पाइरहेको आदरणीय दर्शकहरूको मायालाई चाहिँ कसरी बचाइराख्ने भन्ने मात्र हो। र मलाई यो पनि थाहा छ कि केही समयपछि त हरेक चिजको अलिकति टाइम हुन्छ, त्यो टाइम डाउन हुन्छ। माया पनि अहिले पो कति धेरैले माया गर्नुहुन्छ, केही समयपछि त अलिक घट्दै जान्छ, त्यति बेला मैले के गर्ने भन्ने हिसाबमा मात्रै प्रिपेयर मात्रै हो। त्यस्तो खालको धन्ताऱ्याङ प्लानिङ म यो पछि भन्ने ठुलो ठुलो प्लानिङ चाहिँ छैन, सानो सानो प्लानिङ हो, आफूलाई कसरी बचाइराख्ने भन्ने कुरा मात्रै।
अलराइट त। अनि हाम्रो बुद्धि तामाङ जुन एउटा ट्याग रहेको छ उहाँको चाहिँ बाल्यकाल चाहिँ अनि हुन्छ नि यङ पुर्खौली घर हुन्छ नि, लाइक फर्केर हेर्दा चाहिँ हुन्छ नि एउटा तपाईँ कुन ठाउँको चाहिँ हुनुहुन्छ, कहाँदेखि चाहिँ आउनुभयो सायद है, कहाँदेखि कसरी चाहिँ तपाईँले स्ट्रगल गर्दै चाहिँ आज यो ठाउँमा चाहिँ हुनुहुन्छ? राइट, नेटवर्कमा के प्रब्लम छ जस्तो छ। सो गाइज, तपाईँहरू हेरिदिन्छ busy live show and it's me your host रहेको छु म बिजी ब्रो। र आज धेरैभन्दा धेरै सेयर गर्नु होला, सबै साथीहरूसम्म पुऱ्याइदिनु होला। आज हामीसँग गेस्ट हुन्छ one of the most popular word रहेको छ, हैटको शब्दको एकदमै पपुलर हाम्रो फेस रहेको छ है त, बुद्धि तामाङजी आज हाम्रो माझमा हुनुहुन्छ। उहाँको चाहिँ थोरै नेटवर्कमा चाहिँ प्रब्लम आएर चाहिँ उहाँ अहिले आउट हुनुभएको छ। म उहाँलाई चाहिँ फेरि पनि जोड्ने कोसिस गर्नेछु। यतिन्जेलसम्म सबैजना साथीहरू धेरैभन्दा धेरै सेयर गर्नु होला। म उहाँलाई चाहिँ फेरि पनि जोड्नेछु र तपाईँहरूको माया ममता र तपाईँहरूको साथ चाहिँ मलाई चाहिन्छ। यदि तपाईँहरू पनि हाम्रो बुद्धि तामाङजीलाई कुनै पनि क्वेसनहरू राख्न चाहनुहुन्छ भने पनि तपाईँले कमेन्ट गरेर चाहिँ हामीसँग चाहिँ सोध्न सक्नुहुन्छ। म तपाईँको नामबाट चाहिँ उहाँलाई चाहिँ ती क्वेसनहरू चाहिँ गर्नेछु। उहाँको बारेमा कुनै पनि सिक्रेटहरू तपाईँहरू जान्न चाहनुहुन्छ भने पनि तपाईँ मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। ल अलराइट, फेरि पनि म उहाँलाई चाहिँ जोड्ने कोसिस गर्दैछु। अहिले चाहिँ थोरै यो नेटवर्कमा चाहिँ प्रब्लम आइरहेको छ। सो कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई धेरैभन्दा धेरै सेयर गर्नु होला, अझ धेरै मान्छेहरूसम्म सबै नेपालीहरूसम्म चाहिँ पुर्याइदिनु होला। आज चाहिँ राम्रो तपाईँहरूले चाहिँ सपोर्ट गर्नुभयो भने म आगामी दिनमा अझ धेरै सेलिब्रेटीहरूलाई चाहिँ ल्याउने कोसिस गर्नेछु। उहाँलाई चाहिँ म फेरि पनि जोड्न जाँदैछु। थोरै नेटवर्कमा चाहिँ प्रब्लम आइरहेको छ, त्यसैले चाहिँ अलिक ओके ब्रदर, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु है त। आज नेटवर्कले एकदमै धोका दिइरहेको
नमस्कार। यस्तो थियो, 6 देखि 7 बजीसम्म चाहिँ तपाईँसँग, त्यसपछि 7 बजीदेखि चाहिँ अर्कोसँग जुम मिटिङमै थियो। अनि उहाँ जुमको साथी त्यो बुझ्नु भएन कि उहाँ पनि बिजी होला नि भन्ने बुझ्नु भएन कि हाने हाने फोन हान्नुभयो।
हजुर ए
अनि मैले एकछिन छु त यता भइरहेछ, टेक्निकली हिसाबमा पनि अघि म मैले पनि तपाईँलाई म हेरिराखेको छु, हुँदैन त, अनि त्यो चाहिँ तपाईँले पठाएपछि मात्र हुने रहेछ।
हजुर
अनि म हेरे हेरे परेको थिएँ।
हजुर हजुर एकदम डेफिनेटली डेफिनेटली ब्रदर
त्यसकारण पनि छोटो छोटो समयमा हामीले केही कुराहरूलाई चाहिँ सकाउन।
एकदम। अनि सुन्नु न ब्रदर होइन, कति कुराहरू चाहिँ हुन्छ नि लाइक मैले डाइरेक्ट सोध्न नमिल्ला, तपाईँको हुन्छ नि लाइक लाइफमा चाहिँ ब्ल्याक सिक्रेट भन्ने हुन्छ नि एउटा, त्यस्तो केही छ लाइफमा तपाईँले केही गर्नुभएको, मैले यो गल्ती चाहिँ गरेँ अहिलेसम्म कसैलाई थाहा चाहिँ छैन, मलाई मात्रै थाहा छ भने त्यस्तो कुनै गल्ती सानोमा हुन्छ नि, त्यस्तो कुनै ब्ल्याक सिक्रेटहरू तपाईँसँग केही छ त्यस्तो? सानोमा हामीले चाहिँ कसैको घरमा गएर अम्बा चोरेर खान्थ्यो कि, त्यो त्यस्तो सिक्रेटहरू अहिले पनि छ मसँग है।
यस्तो यस्तो छ, मसँग चाहिँ त्यस्तो ब्ल्याक सिक्रेट चाहिँ केही पनि बाँकी छैन। किन पनि भन्दाखेरि चाहिँ म सकेसम्म मेरो सबै इन्टरभ्यूहरू हेर्नुभयो भने चाहिँ म कहाँदेखि कसरी आएको के ब्रान्ड रुम भन्ने कुरा हो भनेको मतलब आफूभित्र अलिकति के हो, अरूले थाहा पायो भने के भन्ला भन्ने हिसाबमा मैले त्यति धेरै राखेको छैन।
एकदम
सकेसम्म ओपन अप हुनुपर्छ। मैले गल्ती गरेकोहरूमा पनि जे होस् ओपन हुनुपर्छ, यसले चाहिँ समस्या निम्त्याउँदैन। एउटा चिज लुकाउनलाई चाहिँ अरूहरू पनि लुकाउनु पर्ने हुन्छ, अरू ठाउँमा झुट बोल्नु पर्ने हुन्छ। सकेसम्म जीवनमा थोरै झुट बोलौँ, झुटै नबोलौँ भन्न त सकिँदैन, नबोल्ने मान्छे पनि हुँदैन, तर कम सकेसम्म झुटो बोलौँ न त भन्ने हिसाबमा आफ्नो हिसाबमा त्यो खालको भएको हुनाले त्यस्तो खालको सिक्रेट यो चाहिँ मेरो भन्ने चाहिँ छैन।
एकदम भनेपछि एकदम भनेपछि बुद्धि तामाङ is a book होइन, anyone can read the book होइन, सबैजना आएर चाहिँ बुद्धि तामाङ भनेको को के हो सबै एकदम छर्लङ्ग हुन्छ।
तपाईँले सर्च गरेर हेर्नुभयो भने मेरो इन्टरभ्यूमा कहाँदेखि कुन कुन सालमा के गर्यो त्यो सबै टाइपको इजिली पाउनुहुन्छ त्यो।
अलराइट, एकदम एकदम सही कुरा गर्नुभयो। अनि ब्रदर हजुरलाई एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो, तपाईँ हुन्छ नि लाइक हामी त फ्री टाइममा चाहिँ के गर्ने के गर्ने भन्दा हामी सुत्दिन्छौँ होइन, मोबाइल चलाइरहेको हुन्छ। तपाईँले चाहिँ आफ्नो लाइफ हुन्छ नि 24 आवरमा चाहिँ तपाईँ फ्री हुँदा चाहिँ तपाईँले त्यो फ्री टाइमलाई चाहिँ कसरी युटिलाइज गर्नुहुन्छ? तपाईँ टाइम पास गर्नुको लागि चाहिँ के गर्नुहुन्छ? गेम खेल्नुहुन्छ कि लाइक न्युज पेपर पढ्ने, लाइक हुन्छ नि के, कसरी तपाईँले चाहिँ त्यो फ्री टाइमलाई चाहिँ युटिलाइज गर्नुहुन्छ?
यस्तो हुन्छ, जस्तै अलिकति फ्री टाइम मसँग कति टाइम छ भन्ने कुरामा पहिला नाप्छु। अलिकति लामै टाइम रहेछ भने हेर्नै पर्ने मुभीहरू हेर्छु, अलि लामै छ भने।
हजुर
अनि त्योभन्दा अलिकति कम छ भने मैले पढ्नै पर्ने किताबहरू पढ्छु है।
हजुर,
त्योभन्दा पनि कम छ भने चाहिँ सोसियल नेटवर्कतिर कहाँ के कसो
एकदमै।
नर्मल छ त्यस्तो।
एकदम। ओके, तपाईँलाई पनि बोर लागिरहेको छ होला, थोरै एकछिन रमाइलो गर्छौँ होइन। ब्रदरले चाहिँ अब हुन्छ नि एउटा तपाईँको कुनै पनि एउटा फिल्मको एउटा कुनै एकदम पपुलर डायलग चाहिँ तपाईँले लाइभमा चाहिँ भनिदिनु भए म एकदम आभारी हुने थिएँ। कतिजना साथीहरू तपाईँको त्यो डायलग सुन्न नै बसिराख्नु भएको छ होला, त्यो एउटा थोरै माहौल बनाइदिनु हुन्छ कि थोरै तपाईँले एउटा के आफ्नो मुभीको कुनै पनि डायलग।
त्यस्तो नि, तपाईँ अहिले कोसँग गफ गर्दै हुनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। तपाईँ अहिले बुद्धि तामाङसँग बोल्दै हुनुहुन्छ भने बुद्धि तामाङ टाइपकै हुनु पऱ्यो। एउटा क्यारेक्टर एउटा क्यारेक्टरसँग बोल्दै हुन्छ भने त्यो होला। यस्तो अवस्था एउटा
एकदम।
क्यारेक्टरभन्दा बाहिरको कुरा एक्टरको रूपमा चाहिँ कसरी चिन्ने त, कसरी बुझ्ने के रहेछ त कुरा भन्ने हिसाबमा चाहिँ गफ गरिरहेको हुनाले खालको छैन। यता मित्र हाँसिसक्नु भएको छ।
एकदम।
अनि अर्को डायलग डाक्टर हुनुहुन्छ भने तपाईँले एकचोटि हामीलाई चाहिँ मुड फ्रेस गराउनको लागि अपरेसन गरिदिनु पऱ्यो हजुर, मिल्दैन
एकदम एकदम एकदम। सही कुरा, एकदम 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 सही कुरा।
अवस्था नरिसाइदिनु होला, म एकदम हात जोड्न चाहन्छु।
अलराइट,
त्यति हो, क्या शङ्का रहेछ एकचोटि, त्यसपछि मन भइहाल्छ।
नाइँ त नाइँ, हजुरको एकदमै ठुलो रिसाउनु हुन्छ पनि है त। अरू सिचुएसन बुझिदिनु हुन्छ है त। अनि ब्रदरले एउटा कुरा चाहिँ के सोध्नु मन लाग्यो भन्दा नि होइन, कतिजना मान्छेहरू चाहिँ पहिला चाहिँ जबसम्म ऊ सेटल हुँदैन, प्रोफेसनल लाइफमा चाहिँ आउनु हुँदैन होइन, उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीलाई टाइम दिइराख्नु भएको हुन्छ होइन। जब एउटा लाइमलाइटमा आइसके पछाडि उहाँहरू प्रोफेसनल यति धेरै प्रोफेसनल हुन्छ कि उहाँले आफ्नो फ्यामिलीलाई नै साइड लगाउनुहुन्छ। तपाईँले चाहिँ त्यो प्रोफेसनल लाइफ र फ्यामिली लाइफलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
त्यस्तो त हुँदैन होला। कहाँबाट कसले चाहिँ प्रोफेसनमा आएपछि कमै मान्छे होला, अपवादमा एक दुईजना निस्किन्छ होला, तर त्यस्तो हुँदैन होला।
हजुर, त्यति धेरै ग्याप भनेपछि
किनभने हामी एउटा प्रोफेसन हो, प्रोफेसनमा लागिसकेपछि अब त्यो फ्यामिली छुट्याउने त हुँदैन होला यो त।
भनेपछि तपाईँले चाहिँ एकदमै फ्यामिली र प्रोफेसनल लाइफलाई चाहिँ, भनेपछि फ्यामिली लाइफलाई र प्रोफेसनल लाइफलाई चाहिँ मिक्स नगरिकन एकदमै आफ्नो आफ्नो ठाउँमा चाहिँ तपाईँले म्यानेज गरेर अगाडि बढ्नु भएको छ है त।
त्यो सबै नेचुरल रूपमै प्रोफेसनको टाइम हुन्छ, म यहाँ जाँदैछु यति दिनको लागि जाँदैछु, प्लानिङ नै हुन्छ, त्यसपछि सकिन्छ, त्यति टाइम हुन्छ, सब म्यानेज नै हुन्छ होला लास्ट होइन। एउटा
अनि
सम्बन्ध विच्छेद त्यस्तो त हुँदैन, घट्छ होला त्यो
हजुर,
त्यहाँसम्म त्यो खालको चाहिँ हुँदैन होला।
अनि सुन्नु न, एउटा कुरा चाहिँ मलाई कस्तो एकदम जान्न मन लागेको कुरा कि लाइक तपाईँले फिल्ममा जुन एउटा क्यारेक्टर गर्नुहुन्छ अथवा सेली स्क्रिन टेली फिल्ममा चाहिँ कुनै पनि क्यारेक्टर गर्नुहुन्छ, त्यो क्यारेक्टर हेरेर तपाईँको फ्यामिली मेम्बरले चाहिँ के भन्नुहुन्छ घरमा आएर चाहिँ हुन्छ नि, लाइक त्यस्तो केही कमेन्टहरू केही फिडब्याकहरू गर्नुहुन्छ कि नै, तपाईँले यहाँ चाहिँ यस्तो नगर्नु पर्ने, यहाँ चाहिँ यस्तो गर्नुभयो, त्यो त्यस्तो केही कमेन्ट्सहरू आउँछ कि नै, तपाईँलाई कस्तो फिल हुन्छ त्यस्तो आउँदा घरमा?
त्यो त स्वाभाविक आउने नै हो होइन। त्यो प्रोफेसनको हिसाबले
हजुर,
कामको हिसाबले काम चाहिँ भयो भएन र अरूले हेर्दा त्यसमा चाहिँ के कमी कमजोरी हो जब आफूले गरेर पर्दामा आइसकेपछि त्यो दर्शकले जे देख्नुहुन्छ त्यो सत्य हो, त्यो कमी देख्नुहुन्छ कमी नै सत्य हो, कमजोरी देख्नुहुन्छ कमजोरी सत्य हो होइन। यो चाहिँ राम्रो त्यो पनि भयो। फ्यामिलीले पनि त्यसरी नै हेर्नु,
एकदम
त्यसरी नै है भन्छु। अब यस्तो कमेन्ट दिन्छु आफूले, सजिलै हुन्छ।
एकदम एकदम एकदम। भनेपछि त्यो चाहिँ अलिअलि आउँछ, जस राम्रो रमाइलो हुन्छ कहिलेकाहीँ चाहिँ के भन्नुहुन्छ होला सायद। हजुर पनि धेरै मुभी हेरेको थिएँ, म्याक्सिमम् चाहिँ तपाईँले चाहिँ हल्का फन्नी टाइपको एकदम रमाइलो है, तपाईँले चाहिँ एउटा मुभीमा चाहिँ एउटा ज्यान डालिदिनु हुन्छ नि, लाइक तपाईँ आएपछि तपाईँको क्यारेक्टर आइसके पछाडि त्यो मुभीमा चाहिँ एउटा छुट्टै खाले एउटा हुन्छ नि एक्साइटमेन्ट आउँछ कि, लाइक एउटा छुट्टै इन्टरटेनमेन्ट आउँछ कि है। म त एकदम एक्साइटेड हुन्छु तपाईँको मुभी हेर्दा चाहिँ। अलराइट, यता ब्रदरलाई अर्को एउटा कुरा सोध्न मन लाग्यो होइन, के भन्दा चाहिँ लाइक हुन्छ नि तपाईँलाई जुन आफ्नो आइडल मान्नुहुन्छ नि जति पनि युथहरू है।
हामी हजुर, तपाईँको प्रश्न, तर हामीसँग समय चाहिँ छ, अघि छँदैछ होइन, अनि त्यस कारण अलिकति छोटो गर्ने कोसिस गरौँ।
अलराइट, हजुर, अलराइट, एकदम एकदम हजुरले एकदमै सर्ट एन्ड स्विट होइन, लाइक हुन्छ नि तपाईँलाई आइडल मान्ने जति पनि युथहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ तपाईँ के चाहिँ भन्न चाहनुहुन्छ अहिलेको सिचुएसनमा, र तपाईँ एउटा त्यो एजलाई पार गरिसक्नु भएको अवस्थामा र तपाईँ एउटा लेभलमा पुगिसक्नु भएको नाताले चाहिँ तपाईँले उहाँहरूलाई चाहिँ एउटा आइडलको नाताले चाहिँ के चाहिँ एउटा भन्न म्यासेज दिन चाहनुहुन्छ जति पनि तपाईँलाई आइडल मान्नुहुन्छ उहाँहरूलाई चाहिँ?
यो अवस्थामा मैले भन्न सक्ने त मैले एकदमै तपाईँहरूलाई यस्तो गर्नु ठुलो मन्त्र जादु सूत्र केही भन्न त्यो चाहिँ हो कि यो चाहिँ प्राकृतिक कुरा पनि, यो चाहिँ हामीलाई अलर्ट गर्नको लागि आएको चिज पनि हो।
हजुर,
जस्तै केही प्राकृतिक विपद भूकम्प आयो, सिकाएर गयो, मतलब पनि पऱ्यो भनेर बस्नुपर्छ है, ठुल्ठुलो हुनु भएन, सेफ हुनुपर्छ। अहिले कोरोनाले पनि त्यो अनेक कुरा एउटा न एउटा घटना दुर्घटना केही न केही सिकाएर त्यसलाई नर्मली रूपमा लिनुपर्छ। यहाँबाट सिक्ने कुरा, बुझ्नुपर्ने कुरा, सतर्कता अप्नाउनु पर्ने कुरा चाहिँ हाम्रो इम्पोर्टेन्ट हो हाम्रो लागि। यो कुरालाई चाहिँ एक्लो व्यक्तिलाई एकजना सबैलाई नै यो समयमा धेरै किसिमले सामाजिक आर्थिक हरेक किसिमबाट प्रभाव पारेको छ। त्यसकारण त्यसलाई अलिकति सामान्य भनेर कतिले भन्न सक्दिनँ, अलिकति सामान्यमा लिने, त्यस्तो गाह्रोमा नलिने चाहन्छु। गाह्रो त सबैलाई भएकै हुन्छ
एकदम
होला होइन, तर पनि सजगता अप्नायो भने
एकदम
कुरा पनि छैन।
एकदम एकदम सही भन्नुभयो ब्रदर होइन, तर थोरै नेटवर्कमा चाहिँ प्रब्लम छ जस्तो लागिरहेछ है। एकदमै खुसी लागिरहेछ ब्रदरसँग कुरा गर्दै गर्दा। तपाईँ पनि एकदमै बिजी, ब्रदर पनि एकदमै बिजी हुँदा हुँदै पनि मलाई टाइम दिनु भइरहेको छ। I'm so happy है। अनि सुन्नु न एउटा कुरा चाहिँ है, म तपाईँसँग बोल्दै गर्दा मैले कति कुराहरू चाहिँ सोधेँ सोधेन है, तपाईँलाई पनि कति कुराहरू बोल्न मन लागिरहेको होला, भन्न मन लागिरहेको होला। तपाईँलाई हुन्छ नि मनदेखि नै मलाई चाहिँ यो चाहिँ भन्न मन लागेको थियो, बाबुले चाहिँ मलाई सोध्नु भएन भन्ने त्यस्तो केही मनमा लागेको छ भने तपाईँले आफ्नो फ्यानहरूलाई चाहिँ मनैदेखि भन्न मन लागेको कुरा सेयर गर्न सक्नुहुन्छ है त।
होइन, त्यस्तो मैले भन्नै पर्ने कुराहरू केही गरी सम्झ्यो भने अर्को हाम्रो यस्तो यस्तो भेटघाट भइहाल्छ, त्यति बेला फ्याट्टै भनौँला, त्यसमा केही तपाईँले दुःख मन गर्नु पर्दैन।
हजुर हजुर,
यो चाहिँ भन्नु भन्ने अर्को केही छ भने चाहिँ फेरि गफगाफ गरौँला। मबाट केही गल्ती बोलेको रहेछु।
नाइ नाइ ब्रदर, हजुरको त्यो बडोपन है, हजुरले हात जोडिराख्नु पर्दैन, म त तपाईँभन्दा सानो है। हजुर आउनुभयो, हजुरले आफ्नो कुरा गर्नुभयो, त्यो नै हाम्रो लागि एकदमै ग्रेट थिङ है। तपाईँ अब कतिजना मान्छेहरूको लागि आइडल हुनुहुन्छ है। अनि सुन्नु न ब्रदर, अब तपाईँ नि हल्का बिजी हुनुहुन्छ जस्तो लाग्यो मलाई। अब म तपाईँको सिर्फ 10 मिनट लिन चाहन्छु है त। अब जाँदा जाँदै चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दा 10 मिनट अझै धेरै हुन्छ कि?
10 मिनट त्यो धेरै नै हो। कति कति बोल्यो
10 मिनट। ओके ब्रदर, सो
हामीसँग अलिकति फोटो टाइम
मलाई 5 मिनट दिनुभयो भने ल, जम्मा अब 5 मिनट।
हामी आधा घन्टा समय चाहिँ बढी भएको हुनाले
हजुर,
साथीहरू कुरिराख्नु भएको छ, अलिकति छिटो।
एकदम एकदम मैले बुझेँ होइन ब्रदर, थोरै हाम्रो बिचमा चाहिँ त्यो अलिकति प्रब्लम भयो है। ब्रदर सुन्नु न। हजुर ल, म तपाईँको धेरै म्याक्सिमम् भनेको 3 to 5 minutes लिन्छु है त। म अब म्याक्सिमम् भनेको 3 to 5 minutes only. Alright त। अब जाँदा जाँदै चाहिँ हजुरले चाहिँ अब के भनिदिनु पऱ्यो भन्दा चाहिँ होइन, लाइक हुन्छ नि हु इज बुद्धि तामाङ होइन, लाइक बुद्धि तामाङ भने चाहिँ को त? एक मिनटमा यसो सर भन्नुपर्दा त बुद्धि तामाङ भने चाहिँ को? लाइक फाइनली चाहिँ फ्यानहरू चाहिँ जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, हामीलाई जति पनि माया गरेर हेर्नुभएको छ मान्छेहरू, उहाँहरूले चाहिँ के भन्नु?
बुद्धि तामाङ भन्दा चाहिँ त्यस्तो हो, लामो प्रश्न बनाउनु होइन, सानो सानो क्वेसन।
अलराइट,
बुद्धि तामाङ भनेर चाहिँ म आफैले हेर्दाखेरि एउटा इमान्दारपूर्वक काम गर्न चाहने काम एउटा सामान्य एक्टर हो।
हजुर हजुर हजुर, म हजुरको आवाज सुनिरहेको छु। यो नेटमा चाहिँ अलिकति प्रब्लम भइरहेछ कि। हजुर ब्रदर भन्नु त, मेरो आवाज सुन्नुभएको छ कि नै?
हजुर।
ल भन्नुहोस् त, म हजुरको आवाज सुनिरहेको छु।
फेरि भन्नुहुन्छ, फोन आउँदै
र एकछिन पर्खनु है। अलराइट है, नेटमा चाहिँ एकदमै प्रब्लम आइरहेको छ साथीहरू है। एकदम छ बिजी लाइभ सो र हामीसँग हुनुहुन्छ वान अफ the most popular Buddhi Tamang हुन्छ।
होइन।
ब्रदर भन्नुहोस् त।
बुद्धि तामाङ भनेको चाहिँ एउटा मैले अघि पनि भने, सुन्नुभयो होला जस्तो लाग्छ मलाई, एउटा सामान्य एक्टर हो जो चाहिँ इमान्दारपूर्वक सकेसम्म इमान्दारपूर्वक खुरुखुरु काम गर्ने सोझो केटो हो जस्तो लाग्छ।
हजुर हजुर।
त्यति हो।
ल एकदमै thank you so much brother है, तपाईँले एकदमै आफ्नो इम्पोर्टेन्ट टाइम चाहिँ मलाई दिनुभयो, एकदमै खुसी लाग्यो। सो ब्रदर जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँको फ्यानहरूलाई? अब कुनै मुभीहरू आउँदैछ कि, लाइक अब के गर्दै हुनुहुन्छ आगामी दिनहरूमा, कसरी तपाईँले आफ्नो फ्यानहरूलाई चाहिँ सम्झिन चाहनुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै सबैलाई नमस्कार भन्न चाहन्छु होइन। यस्तो यस्तो समय नै यस्तो छ, यस्तो बेलामा आफू पनि बचाउँ र सकेसम्म अरूलाई पनि बचाउँ, त्यो खालको बचेर हिँडौँ, त्यो खालको स्थितिमा सबैले सबैलाई अलिकति एकअर्काको आत्मसम्मानलाई ठेस नपुग्ने गरी सामाजिक दूरी कायम गरौँ, अलिकति मिलाएर जीवन बाँच्नुपर्ने स्थिति छ। यो समयलाई चाहिँ हामीले पार गर्नु छ। त्यसकारण चाहिँ यो समयमा अलिकति सजग र सहज तरिकाले जिउने कोसिस गर्नुहोस् भन्न चाहन्छु। र मलाई माया गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण जो जसले लाइभ हेरिराख्नु भएको छ उहाँहरू सबैलाई मेरो धेरै नमस्कार छ।
अनि ब्रदर एउटा कुरा चाहिँ हल्का एक्स्ट्रा चाहिँ जोड्न चाहिहालेँ मैले है। अनि मेरो जति पनि फ्यानहरू हुनुहुन्छ मलाई बिजी ब्रो भनेर चिन्ने उहाँहरू सबैको लागि मेरो साइडबाट चाहिँ अलिकति थोरै माया बताइदिनु न ल। बिजी ब्रोलाई धेरै माया गरिदिनु होला भनिदिनुहोस् ल, तपाईँले भन्नुभयो भने
थोरै माया होइन, धेरै माया। हाम्रो बिजी के हो?
Busy bro brother, मलाई सबैजनाले
Busy bro brother.
हजुर
उहाँलाई चाहिँ धेरै माया गरिदिनु होला भन्न पनि चाहन्छु होइन। र आजको फेसबुक लाइभमा यसरी तपाईँ हामीसँग जोडिनुमा हाम्रो बिजीजीको चाहिँ ठुलो हात छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much brother है। आगामी दिनमा पनि म तपाईँलाई चाहिँ जोड्ने कोसिस गर्नेछु।
हस्,
एकदमै खुसी लाग्यो ब्रदर है। अब जाँदा जाँदै चाहिँ अब एकचोटि छोटो मिठो मेरो लागि चाहिँ के भनिदिनु होला ल। मेरो जति पनि फ्यानहरू हुनुहुन्छ बिजी ब्रोलाई धेरै माया गर्नुहुन्छ है, मलाई चाहिँ एकदमै साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ। उहाँहरूको लागि म जे गर्न तयार छु। जाँदा जाँदै चाहिँ मेरो लागि दुई शब्द राखिदिनु होला है त ब्रदर। बिजी ब्रो भनेर हुन्छ नि, लाइक मलाई चाहिँ एकदमै माया गरिदिनुहोस् भनेर यसो भनिदिनु है।
त्यो त भने त दोहोऱ्याएर भन्नु, हाम्रो बिजी ब्रोलाई चाहिँ भन्दा धेरै माया गरिदिनु होला।
नै
हस्,
ल thank you so much brother है, नमस्ते है। आगामी दिनहरूमा अझ अगाडि बढ्दै जानु होला, तपाईँको फ्यान अझ धेरै होस्। म आगामी दिनहरूमा अझ सपोर्ट गर्नेछु तपाईँलाई है। लाइक हुन्छ नि तपाईँले अझै हामी सबै हामी जस्तो युथहरूलाई चाहिँ धेरै माया गर्नु होला उहाँले चाहिँ। अब thank you so much brother, उहाँ चाहिँ जानुभएको छ। जति पनि साथीहरू हुनुहुन्छ हामीलाई साथ दिनुभयो, हामीलाई माया गर्नुभयो, सबैजनालाई धेरै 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 धन्यवाद। हामीसँग आज हुनुहुन्थ्यो one of the most popular है, एकजना फिल्म इन्डस्ट्रीको चाहिँ हुनुहुन्थ्यो होइन, हेट भन्ने शब्दको एकदमै फाउन्डर पनि हुनुहुन्थ्यो उहाँ चाहिँ बुद्धि तामाङजी है। अलराइट, सबैजना साथीहरूले हेर्नुभयो, साथ दिनुभयो, I'm so happy है। आगामी दिनहरूमा अझ म राम्रो राम्रो मान्छेहरूलाई चाहिँ सरी है। अलराइट, आगामी दिनहरूमा चाहिँ म अझ अरू अरू गेस्टहरूलाई पनि ल्याउने छु। तपाईँहरूको माया ममता सपोर्ट चाहिँ मिलोस्, म यही भन्न चाहन्छु। अनि आजको सो तपाईँलाई कस्तो लाग्यो, कुनै पनि फिडब्याकहरू दिन चाहनुहुन्छ भने तपाईँले दिनु र आगामी दिनमा अझ धेरै माया ममता चाहिँ दिनु होला त। Thank you. अब चाहिँ अलराइट, ल thank you so much guys, support गर्नु होला अझ धेरै धेरै। Sorry sorry sorry, okay, thank you so much. म फेरि फेरि लाइभमा आउनेछु त। Thank you so much. Signing bro.